भन्नु हौ राक्षसनी पापिनी आमा।
हजुर आमा, हामी खाना लाएको भातमा हजुरले माटो हालेर चाहिँ के पाउनु भयो भन्नु त? रुक्नु न, हजुर मर्ने बेला स्याउ स्याउ किरा परेर मर्नुहुन्छ। हजुरको दिमाग त एक पैसाको पनि रहेनछ। भातमा कसैले माटो हाल्छ, हामीले यो कसरी खानु? हजुर खानु त लु, लिएर गएर खानुस्, जानुस् जानुस्।
तिमीले अहिले चाहिँ सही कुरा गर्यौ। त्यो दिदीकी सासू कति चण्डालिनी छे, मेरो दिदीलाई कति दुःख दिन्छ होली, मेरो दिदी कति धुरु धुरु रुन्छ होला, अनि हामीलाई केही कुरा भन्दैन के। त्यसैले भेट्न चाहिँ एकचोटि जानै पर्छ क्या हो आमा।
नानी, घरमा सानोतिनो ठटाठुटु झगडा त भइहाल्छ नि, फेरि आगो बलेको ठाउँमा घिउ थप्नु पनि त भएन नि। हजुरलाई थाहा नै छ त, सानो झिल्कोले पनि कति तहस नहस बनाउँछ भनेर।
भाउजू, बुहारी होस् त तपाईँ जस्तो, जसले आफ्नो हरेक पीडा, दुःख, वेदना, कष्ट लुकाएर मनभित्र दुखाए पनि बाहिर हाँसेर खुलेर सबैसँग बोल्नुहुन्छ।
झर न झर, के हेरेर बस्यो? तल झर्नु सक्दैन?
ए दाइ, किन यो लौरोले घोच्या हो र? मुखले बोले हुँदैन त कि मेरो आन्द्रा भुँडी सबै निकाल्ने विचार छ?
गाउँले बुहारी।
ए भद्रकाली, तैँले धेरै अन्याय, अत्याचार र पाप गरिस्। अब त्यसको सजाय जेलको चिसो छेडीमा भोग्नेछस्। तेरो भाइ भागेर बच्यो, आखिर त्यो भागेर नै कहाँ जान्छ र? तर त कानुनको फन्दामा परिसकेछ, कुनै पनि हालतमा भाग्न सक्दैनस्, बुझिस्? सही साहब, जबसम्म यो भद्रकालीको मनको कालो धब्बा मेटिँदैन नि, तबसम्म यसलाई जेलको चिसो श्रेणीमा सडाएर राख्नुहोस्। यो भद्रकाली मान्छेको नाममा मान्छेको रूप मात्र हो। यसले गरेको पापहरू कुनै पनि राक्षसले पनि गर्न सक्दैन।
हजुर चिन्ता नगर्नुहोस्, हजुरले उजुरी हालिसक्नु भएको छ। त्यही उजुरी बमोजिम हामी उहाँलाई गिरफ्तार गर्न आएका हौँ। अब को न्यायमा परेको छ, को अन्यायमा परेको छ, त्यो कानुनले नै छुट्याउँछ।
बुवा, के भयो?
ए छोरा, हेर्न, तेरा बाले मलाई समाउन भनेर ऊ पुलिस लिएर आउनु भएको छ। होइन ए इन्सपेक्टर दाई, मैले त्यस्तो अपराध के गरेको छु र मलाई समाउन आउनुभएको हो, भन्नुहोस् त? यो घरका सबैजना मिलेर मलाई एक्लो बनाएका छन्। अहिले यस्तो अवस्थामा त्यो एउटा बन्ठे भाइ थियो, त्यो मुर्दार पनि कहाँ भागो कहाँ भागो, यस्तो गर्छ भनेर जानेको भए म त्यसलाई काटेर त्यसको मासु सबै म गिद्धलाई खुवाइसक्थेँ उहिले नै। अनि अर्को कुरा नि इन्सपेक्टर दाई, यो मेरो तोते बुढो सर्लक्क लाएर जेठीसँग लागेको छ। अब मलाई त मायै गर्दैन, एउटा आँखाले देख्नै सक्दैन, अनि मलाई यिनले वास्तै गर्दैनन्। उनीहरू सबैजना मिलेर मिठो मिठो पकाएर गफ गरी गरी उता बसेर मलाई देखाएर खान्छन्। मलाई चाहिँ छुट्याएर यता एक्लै राखिदिएका छन्। म यो बुढेसकालमा न केही गर्न सक्छु, न कमाएर ल्याउन सक्छु। मलाई यति पनि दिँदैनन्, म भोक भोकै बस्नुपर्छ। उनीहरू चाहिँ मिठो मिठो खान्छन्, अनि मलाई नै यिनीहरूले देखिसक्दैनन्। म अब कसको सहारामा बस्नु? म पीडित छु, म दुखी छु, म कसको सहारामा बाँच्नु भन्नुहोस् त पुलिस दाइ? म अन्यायमा साह्रै परेको छु। अब तपाईँहरू आउनुभयो, मेरो लागि राम्रो भयो, मलाई न्याय दिलाइदिनुहोस्। अब
भद्रकाली, त अन्यायमा परेको छस् छैन? अझ तँलाई न्याय दिलाइदिनुहोस् भन्छस् होइन?
छोराबुहारीको घरबार बिगारेर मेरो जिन्दगी बर्बाद पार्न खोजिस् हैन? जहिले पनि मेरा घरका सम्पूर्ण परिवारलाई दुःख दिने अनि मेरी गोमाको जिन्दगी बर्बाद पारेर आफूलाई निर्दोष साबित गर्न खोज्छस् हैन? अनि आफू कति न महान भन्छ त खोज्छस्। तँलाई अलिकति पनि लाज लाग्दैन हैन?
ए तोते बुढा, अब हजुरलाई त सधैँ त्यो जेठी बुढी मात्रै प्यारो लाग्छ, म त जहिले पनि नराम्रै हुन्छु, नराम्रै देख्नुहुन्छ। अनि म अब बुढी भए, चाउरी परे, त्यही भएर होला नि मलाई नराम्रो देखेको।
अब त राम्रो हुन खोजेको भए पो दुईटै श्रीमती मिलाएर राख्नु त। तेरो मनमा जहिले आगो र रिस मात्र छ। अब यो घरलाई तैँले कहिले राम्रो सोचिन, जहिले भट्काउनु र बिगार्न मात्रै खोज्छस्।
ल अब हामीलाई सबै कुरो जानकारी भइसक्यो। अब यहाँ बानाबाजी गरेर केही पनि हुनेवाला छैन। अब सबै कुरा चौकीमा गएर लिउँला। हवलदार साहब, उहाँलाई गिरफ्तार गर्नुहोस्।
ल हिँड्नुहोस्, चौकीमा हिँड्नुहोस्।
जान्न म किन जाने चौकी? मैले के गल्ती गरेको छु र? चौकीमा लगेर ड्याङ ड्याङ कुटुम्ला भनेर लगेको, लान खोजेको होला होइन?
ल हिँड्नुहोस् खुरुक्क चौकीमा।
जान्न भनेको सुन्नु भएन कि तपाईँ कान सुन्नुहुन्न? पटक पटक म जान्न, मैले गल्ती गरेको छैन भनेर भनिरहेको छु, म मरे पनि जान्न। लु, म जान्न भनेर अघिदेखि भनिरहेको छु, मैले केही गल्ती नै गरेको छैन, त्यही पनि जाम जाम हिँड्नु भनेर भन्नुहुन्छ।
तपाईँले गल्ती गरेको छ कि छैन भन्ने कुरो फैसला अदालतले गर्छ। अहिले हामीसँग शान्त भएर हिँड्नुहोस्।
होइन पुलिस दाइ, तपाईँ कस्तो कुरा नबुझ्ने मान्छे हो के? मैले अघिदेखि भनिरहेको छु मेरो गल्ती छैन, म जान्न जान्न भनेर। ए विवेक छोरा, त किन चुप्पो लाएर बसिरहेछस् के? केही त बोल्न। तँलाई मैले यत्रोदेखि हुर्काएर यत्रो ठुलो पारेको होइन?
हुर्काएर मात्रै आमाको नाम जोडिँदैन कान्छी आमा। आफ्नो सन्तानलाई माया दिनुपर्छ, शान्ति दिनुपर्छ। तपाईँले त हाम्रो परिवारलाई सधैँ माया शान्ति दिनुको ठाउँमा आँसु मात्रै दिनुभयो, होइन र?
ए छोरा, तैँले त्यस्तो नभन्न बाबु, मैले के नै गरेको छु र त्यस्तो साह्रो भन्ने गरी?
आमा, अझ मैले के गरेको छु र भनेर तपाईँलाई सोध्न अलिकति पनि लाज लाग्दैन? तपाईँलाई थाहा छ कि थाहा छैन, पाप धेरै दिन लुक्दैन, पाप धुरीबाट नै कराउँछ भनेको यही हो।
नानी, के बोल्नु भएको आमालाई यस्तो? गल्ती सबैबाट हुन्छ। आमाले पनि मैले गल्ती गरेको छैन भनेर माफी मागिसक्नु भएको छ। भयो, आमालाई केही नभन्नुहोस्।
भाउजू, तपाईँ धेरै आमाप्रति माया नदेखाउनुहोस्। तपाईँलाई थाहा छैन आमाले हामीमाथि के के गर्नुभएको छ भनेर। आज दाइ र बुवाले के गर्न लाग्नु भएको छ, एकदम ठिक गरिरहनु भएको छ। तपाईँ पनि नरोक्नुहोस् अनि म पनि रोक्दिनँ।
हवलदार साहब, मलाई लिएर हिँड्नुहोस्। तपाईँ राम्रोसँग हिँड्ने भए हिँड्नुहोस्, नभएदेखि तपाईँलाई हातमा हतकडी लगाएर लिएर जानु नपरोस्। तल झर्नुहोस्,
ल हिँड्नुहोस्, आउनुहोस्
जानु र
आउनुहोस्,
लु हिँड्नुहोस्।
जान्न भनेको नि मैले।
हिँड्नुहोस्, खुरुक्क हिँड्नुहोस्, खुरुक्क
ए तोते बुढा, म एक्लै जाने, आउन के तिमी पनि।
खुरुक्क हिँड्नुहोस्, खुरुक्क।
खै आज मन हल्का भयो कि भारी भयो छुट्याउनै सकिन। यत्रो वर्षदेखि मनभित्र आगो बालेर बाँचिरहेको छु।
भयो बुवा, अब यी कुराहरूलाई बिस्तारै बिर्सिँदै जानुपर्छ। निको हुन लागिसकेको घाउलाई कोट्यायो भने कहिले पनि निको हुँदैन, झन् घाउ हुन्छ। थाहा छैन र हजुरलाई?
हो बुवा, दाइले भन्नुभएको एकदम ठिक हो। अब पुरानो कुराहरू सम्झेर आफूलाई दुःख नदिनुहोस्, बरु हामी सबैजना मिलेर नयाँ सुरुवात गर्नुपर्छ।
हो, यो घर आँसुले होइन, हाँसो खुसी उमङ्गले भरिएको हेर्न चाहन्छु। यसरी आमा जेल जाँदा यो मन खिन्न भएको छ विवेक।
सरू, तिमीले मन खिन्न बनाउनु पर्दैन। त्यो आमाले गरेको पापको सजाय भोग्न जानुभएको।
छोरा, घर भनेको ढुङ्गा र इँटाले होइन रहेछ, माया, विश्वास र आफ्नोपनले बन्ने रहेछ।
बुवा, अब धेरै पिर चिन्ता नलिनुहोस्। भगवान्ले हामीलाई कति दुःख दिन थियो दिइसक्नुभयो। त्यही पनि हामीलाई दुःख दिने भनेको त्यही एउटा आमा त थियो नि। आमा पनि गइहाल्नु भयो, अब त कसले दुःख दिन्छ र? त्यही पनि भगवान्ले दुःख दिनु भइहाल्यो भने पनि हामी सामना गरेर अगाडि बढौँला नि।
हो बुवा, अब हाम्रो दुःखको दिन सकियो। तपाईँ ढुक्क हुनुहोस्। जति सुकै दुःख कष्ट आइपरे पनि सामना गरेर अगाडि बढ्छौँ।
होइन, कहाँ जानु थाल्यो झाडीतिर? बाटो यता हो, हानु लट्ठीले।
पर्दैन पर्दैन,
होइन, के देख्दैछु मैले? सपना हो कि विपना हो? ए, विपनै रहेछ। ल बल्ल राम्रो भयो। यो भद्रकालीको दिदीभाइले सरु र विवेकलाई दिनुसम्म दुःख दिएको थियो। सरहरूले चौकी लान लाग्नु भएर एकदम राम्रो काम गर्नुभएछ।
नगर त च्याखुरी, तँलाई मजा आयो होइन? जान घरमा गएर अब कुखुरा खसी काटेर खा भनौँ भने छैन होला। अब बिरालो काटेर भए पनि मजासँगले बिरालोकै टाउकातिर घाँस हालेर बस। मलाई चौकी लाँदा उसलाई कति न खुसी लाग्ने, छिमेकी भनेको यस्ता हुन्छन्।
ल हेर्नु त सरहरू, तपाईँहरूले समाएर ल्याउँदा पनि यस्तो रुखो बोल्छ यो। त्यो घरमा भएको छोरा बुहारीलाई कति दुःख दिएको थियो होला। यति धेरै दुःख दिएछ कि त्योभन्दा दोब्बर सजाय पाउनुपर्छ यो भद्रकालीले।
तपाईँ चिन्ता नगर्नुहोस्, दोषीलाई हामी कारवाही गर्छौँ र निर्दोषलाई उन्मुक्ति दिन्छौँ।
हेर्नु है सरहरू, तपाईँहरूलाई फस्ल्याङ फुस्लुङ पार्ला यो भद्रकालीले। आफ्नै घर बिगार्ने अनि छोरा बुहारीलाई बसी खान नदिने।
च्याखुरी, धेरै प्यार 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 नबोलिराख्छ त। अर्कालाई भन्न पायो भनेर जे पायो त्यही भनिदिइरहेछ। अरे तेरो मुख सुख च्याप दिन्छु अनि थाहा हुन्छ।
दिदी तपाईँ धेरै नबोल्नुहोस्। तपाईँले के बोली कसो बोली भने तपाईँलाई थाहा छ?
त्यही त नि सर, जे मन लाग्छ त्यही बोल्दो रहेछ। आफ्नो छोरा बुहारीलाई शत्रु झैँ सम्झिने, त्यो बुहारीलाई त झन् देखि नसक्ने। यस्तो अवस्थामा देख्दा त मलाई खुसी लागेछ।
ओ च्याखुरी, त धेरै प्यार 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 नकरा। तैँले जहाँ जे देखिस् नि त्यो सबै सत्य हो भन्ने कुरो कहाँ लेखेको छ?
ल हेर न, अझ मुख चलाकी, लाज नबाकी। गाउँभरि तिम्रो करतुत कस्तो छ भने गाउँभरिको मान्छेलाई थाहा छ। लाज नबकी।
अहिले धेरै लाज नभकी लाज नभकी पटक पटक भनी नराख यहाँ बाटोमा। खोइ छाड बाटो, आफ्नो बाटो लागेर जा त।
तिमीले जाऊ भनिरहनु पर्छ र म मेरो बाटो गइहाल्छु नि। यसरी पुलिस सरहरूले समातेर लगेको गाउँलेहरूले थाहा पायो भने गाउँलेहरू सारा मिलेर भोज खान्छन् होला, बुझ्यौ?
जसले गल्ती गर्छ नि उसले एक दिन न एक दिन सजाय भोग्नै पर्छ।
ल ल सर, अब मैले गल्ती गरेकी रहेछु भने म सजाय भोग्न तयार छु, तर
भो औँला तलमाथि गरेर रिस नदेखाउनुहोस्, हिँड्नुहोस् हजुर, लिएर आउनुहोस्।
हस् साहब, ल हिँड्नुहोस् अगाडि।
बल्ल थाहा पाइयो भद्रकालीले आफ्नो छोरा बुहारीलाई दुःख दिँदाखेरि कस्तो हुन्थ्यो भनेर। अब आफूले दुःख पाउँदा चाल पाउँछ।
बाबा, के हजुरआमा हुनुहुन्छ नि, त्यो हजुरआमा त कति पापी हुनुहुँदो रहेछ है। मलाई अपहरण गराएको बेला उहाँ आमाले कति थर्काउनुहुन्थ्यो, कति गाली गर्नुहुन्थ्यो। बाबा, के म उहाँको नातिनी होइन र?
छोरी, उहाँ तिम्रो हजुरआमा हुनुहुन्न। उहाँले त तिमीलाई माया गर्नुको साटो डर देखाउनुहुन्थ्यो। तिम्रो साँच्चैको हजुरआमा छ नि, उहाँ त अस्पताल जानुभएको छ। जुन हजुरआमा अस्पताल जानुभएको छ नि छोरी, त्यो हजुरआमाले तिमीलाई साँच्चीकै माया गर्नुहुन्छ। अर्की हजुरआमाले तिमीलाई कहिले पनि माया गर्नुहुन्न छोरी।
हो नि बाबा, उहाँ आमाले मलाई कति धेरै माया गर्नुहुन्छ अनि मलाई कति मिठो मिठो खानेकुरा दिनुहुन्छ। अनि म सुत्दाखेरि पनि उहाँ आमाले कति मिठो गीत गाएर सुताउनुहुन्छ। तर बाबा मम्मी, अब त म कमजोर छैन, जसले नै हजुरहरूलाई हेप्छ नि, अब त म उनीहरूलाई तह लगाउन पनि सक्छु। अब त हजुरकी छोरी ठुली भइसक्यो नि।
हामीले दुःख पायौँ भन्दैमा अरूलाई कसैलाई पनि दुःख दिनु हुँदैन छोरी।
हो छोरी, हामीले जतिसुकै दुःख कष्ट आइपरे पनि कहिल्यै नराम्रो बाटो रोज्नु हुँदैन। हेर त छोरी, हामीले कति धेरै दुःख कष्ट पीडा आइपर्यो, तर पनि हामीले कहिल्यै गलत बाटो रोजेनौँ। त्यसको परिणाम आज हाम्रो परिवार सबै एक भएका छौँ।
ए ल ल, त्यसो भएमा सही बाटो चुन्छु अनि राम्रो मान्छे बन्छु। तर हजुर र बाबाले कसैले रिस उठायो भने या रुवायो भने फेरि मलाई रिस उठ्छ नि।
हामीलाई केही पनि हुँदैन छोरी, तिमी जस्तो बहादुर छोरी हाम्रो साथमा हुँदा हुँदै हामीलाई के हुन्छ भन त? हामीलाई त अझै खुसी हौसला शक्ति मिल्छ।
सरू, घरमा माया गर्ने विश्वास गर्ने मान्छे भयो भने जस्तो सुखै दुःख कष्ट पनि सजिलै पार गर्न सकिन्छ। त्यो गुण हाम्रो छोरीमा देखिएको छ।
बाबा, हामीले त गरिहाल्नु पर्यो नि, नगरेर जिन्दगीमा हुन्छ त बाबा? ल ल, अब छिटो छिटो काम गरौँ। भोलि हजुरबाले जोतेर मकै हो कि गहुँ छर्ने भन्नुभएको छ। म मेरो काम गर्छु, हजुर आफ्नो काम गर्नु, अनि बाबा हजुर नै आफ्नो काम गर्नु है त।
बुवा, के भयो तपाईँलाई? किन यसरी निराश भएर बाहिर पिँढीमा बस्नुभएको? अघि भित्र खाजा खान आउनु बुवा भन्दा पनि भित्र आउनु भएन। के भयो बुवा तपाईँलाई?
केही भएको छैन छोरी मलाई। तैँले अघि भित्र खाजा खान आउनुहोस् बुवा भनेर भनिस्, तर मलाई भोक लागेको थिएन, त्यही भएर म यहाँ बाहिर बसिरहेको।
किन खान मन लागेको छैन भन्नुहुन्छ बुवा? हजुरलाई के भएको छ? मलाई नढाकी भन्नुहोस् त।
मलाई केही पनि भएको छैन छोरी, तँ धेरै मेरो बारेमा चिन्ता नलि। बरु त कहाँ जान लाग्दिस्?
कहाँ जानु नि बुवा? दाइ र भाउजू माथि बारीमा सबै काम सक्छु भनेर जानुभएको थियो, अनि अहिलेसम्म त भोक लाग्यो कि भनेर यो मकै भुटेर लगिदिन लागेँ कि।
हुन्छ छोरी हुन्छ, अब दाइ भाउजूले पनि काम गर्दा गर्दै उनीहरूलाई भोक लागिसक्यो होला, लगेर खाजा खुवा। अनि त्यसपछि दाइ भाउजूले काम सकेपछि दाइ भाउजूलाई पनि सँगै लिएर आइज है।
हस् हुन्छ बुवा। अनि सुन्नुहोस् न,
भन न के हो छोरी?
तपाईँ यसरी धेरै पिर चिन्ता लिएर नबस्नुहोस् है। तपाईँ त यो घरको मूल खम्बा हो, दह्रो भएर बस्नुपर्छ। तपाईँ यसरी कमजोर हुनुभयो भने त मेरो, दाईको, भाउजूको अनि त्यो सानो नानीको के हालत हुन्छ? त्यही भएर धेरै पिर नलिनुहोस् अनि पहिलाको कुरा जे भयो भयो सबै कुरा बिर्सिनुहोस्।
हुन्छ छोरी हुन्छ, ल जा जा, दाइ भाउजूलाई भोक लागिसक्यो होला, खाना लिन्छ।
हस् हुन्छ बुवा।
गोखले त्यो दुईजना पुलिसले लाने महिला त हाम्रै सम्धिनी जस्तो लाग्छ। तैँले अनुहार देखिस्, चिनिस्?
ए आमा, घरमा अब ठुलै के भात बोले मचाएकी थिइन् होला, अनि त्यो दिदीको ससुरो अनि भिनाजुले पक्का पनि पुलिस बोलाएर जेलमा पठाउनु पर्छ क्या। यी बुढीलाई त ठिक्क पर्यो।
नभन्न त्यसो, जे भए पनि हाम्रै आफन्ती हुन्। हिँड, यो बिच बाटामा के कुरा गरेर बस्नु, भरे गएपछि बुझौँला। सम्धिज्यू, ठोक गरे।
ए सम्धिनीजी आउनुभएछ, ढोक गरे।
हजुर त थोलाएर बस्नु भएको छ।
खासै त्यस्तो त केही होइन सम्धिनीज्यू।
दिदीको ससुराबा नमस्कार गर्यो, नमस्कार गर्यो।
नमस्कार नमस्कार बाबु। अनि सम्धिनीज्यू त एक्कासी आउनुभएछ त।
हेर्नुहोस् न सम्धिज्यू, समय अनुकूल छोरीलाई साह्रै देख्न मन भयो, त्यही भएर आएकी।
ल ठिक छ, आउनु परिगयो नि, भित्रै जाउँ न, भित्रै बस।
अनि सम्धिज्यू, अघि हामी बाटामा आउँदाखेरि हाम्रो सम्धिनीलाई दुईजना पुलिसले समातेर अघि अघि लाएर हिँडालेका थिए, के भएको हो र?
त्यही त नि के मेरो दिदीको ससुराबा, हामी आमा छोरा अघि बाटोमा लुई लुई आइरहेको थियौँ कि, अनि त्यो दुईटा पुलिसले हजुरको त्यो श्रीमती कि बुढी भनाउनुलाई समातेर लिइरहेको थिएँ कि, उतातिर लग्दै थिएँ। खास कुरो के भएको हो र?
हो बाबु, हो सम्धिनी, त्यो अल्छिनेले धेरै नै अन्याय अत्याचार गरी त्यसलाई जति गर्दा पनि जे गर्दा पनि केही लागेन, जति सम्झाए पनि भएन। त्यसले त झन् यो घरका मान्छेलाई कहिल्यै राम्रो मानेन, बरु सधैँ नराम्रो गर्न थालिरही। अब जेलको चिसो भात खाएपछि सायद त्यसको चेट खोल्छ होला।
यसरी सम्धिनीलाई जेल पठाउँदाखेरि आफै यो गाउँ समाजको नजरबाट गिरिन्छ कि सम्धिज्यू? यस विषयमा केही सोच्नु भएको छ?
सम्धिनीज्यू, जति गिर्नु थियो गिरिसकियो, अब योभन्दा बढी कति गिर्नु छ र? गाउँलेले अनि यो समाजले के भन्ला भन्दा पनि घरभित्रको पीडा नै सबैभन्दा ठुलो रहेछ।
ए मेरो दिदीको ससुरा बा, अहिले पनि गाउँभरि यही कुरा चलेको होला है। तर जेल गएर पनि ठिकै भयो। पहिले म आउने बेला कति हेपाइ सहनु परेको थियो, अहिले त सहनु परेन नि। जे जस्तो भए पनि अब चाहिँ शान्ति हुने भयो यो घरमा।
त्यही त नि बाबु, जीवनभरि झैझगडा मात्र देखियो। अबको बाँकी जीवन शान्तिसँग बितोस् भन्ने चाहना मात्रै छ मेरो।
ए मेरो दिदीको ससुरा बा, मैले देखिसकेँ कि हजुरले केही पिर नगर्नु, अब यो घरमा शान्ति हुन्छ के। मेरो दिदी अनि भिनाजु मेरो भान्जीले सुख पाउनुभयो है आमा।
बाबु, अब छोडौँ यी सब कुरा। सम्धिनी पनि टाढाबाट आउनुभएको, भोकाउनु भयो होला, बाबु पनि भोकाए। फेरि छोरी पनि छोरा बुहारीलाई खाजा लिएर अघि भर्खर बारीमा गएका, अब आउने बेला भए, आएर खाजा बनाउँछे अनि खाम्ला नि।
सम्धिज्यू, हजुरले पिर नगर्नुहोस्, हामीलाई भोक लागेको छैन। म त छोरी र नातिनीको साह्रै न्यास्रो लागेर भेट्न मात्रै आएकी हुँ। एकै फेर छोरीलाई र नातिनीलाई ज्वाइँलाई देख्न पाए हामी फर्किहाल्थ्यौँ।
कस्तो कुरा गर्नुभयो सम्धिनीज्यूले, त्यति टाढादेखि आउनु भएको, दुई चार दिन त बस्नु परिहाल्यो नि। अब छोरी पनि आउने बेला भए, अब छोरा बुहारी पनि आउने बेला भए।
त्यही त भने आउन पाएको छैन, यी आमा चाहिँ फर्किने कुरा गर्छिन्। हजुरले पिर नगर्नु है, हामी मजाले बस्छौँ क्या दुई चार दिन। यी बुढीमाको कुरा नसुन्नु है मेरो दिदीको ससुरा बा। बरु दिदी त कतिखेर आउने हुन्, म जाऊँ भने नि बाटो चिनेको छैन, हराम्ला। यहीँ बस्छु बरु, आएपछि भेट्नुपर्छ।
सम्धिनीज्यू, हजुरको छोरो त ज्यादै चलाक पो देख्छु त,
खै सम्धिज्यू, देख्दाखेरि यस्तो गोज्याङ्ग्रो छ, लठेब्रो छ, कुरा भने पाकाले जस्तै गर्छ।
रमाइलो छन्।
हलदार साहब, मेरो भाइ हराइरहेछ, कहाँ गयो कहाँ गयो, पहिले त्यो भाइलाई खोजेर ल्याउनु न। कहाँ मलाई यहाँ चौकीमा ल्याएर राख्न खोज्नु भएको?
गल्ती गर्ने बेला चाहिँ आँखा नदेख्ने, अहिले चौकीमा आउने बेला चाहिँ आँखा देख्ने, खुरुक्क त्यहाँ बस्नुहोस् त्यहाँ। तपाईँले आफ्नो परिवारलाई दुःख कष्ट दिएर सजिलैसँग बाँच्छु जस्तो लाग्छ क्या हो? अब यहाँ दायाँ बायाँ केही पनि होइन, जे गर्छ कानुनले गर्छ, कानुनको हिसाबमा बाँच्नुपर्छ।
होइन ए सर, मैले त्यस्तो घरमा यत्रो ठुलो अपराध के चाहिँ गरेर मलाई यहाँ ल्याएर चौकीमा हालेको? हजुरहरूले त्यसो बुझ्दै नबुझी मान्छे ल्याएर यहाँ हालिदिनु हुँदो रहेछ। के अरे मैले, ल भन्नुहोस् त। कुरा बुझ्नु सुझ्नु केही छैन। त्यो घरका मान्छेले मलाई कम्ती गरेका छन्, भोक भोकै राखेका छन्, बास बस्न दिएका छैनन्, बाहिर बाहिर खेदाएका छन्। मैले चाहिँ के अनि उल्टै मलाई नै चौकीमा ल्याएर हाल्ने? यो त अन्याय र अत्याचार भयो हलदार साहेब। मलाई तिनीहरूको परिवारले फसाएका हुन्, कति दुःख दिएका छन् भन्ने कुरो त मलाई मात्रै थाहा छ, मलाई मात्रै। हलदार साहेब।
तपाईँ चुप्पो लाएर बस्नुहोस् है। तपाईँ बाहिर पनि धेरै कराउनु भयो, धेरै कराएको राम्रो होइन। गल्ती गर्ने मान्छेलाई यो जुङ्गी हलदारले कसैलाई पनि छोड्दैन। को सही को गलत भन्ने कुरो पछि छर्लङ्गै थाहा हुन्छ।
सर, मलाई यो चौकीमा नराख्नु न सर। यति ठुलो सजाय मलाई किन दिँदै हुनुहुन्छ? त्यो पनि म यहाँ चौकीमा एक्लै कसरी बस्नु? मलाई छोडिदिनु सर, छोड, म जान्छु। त्यहाँ माथि मेरो भाइ हराएको छ, खोज्नु पर्ने, म यहाँ चौकीमा कसरी बस्न सक्छु? मलाई छोडिदिनुहोस् है। मैले यत्रो ठुलो सजाय भोग्ने गरी त्यस्तो गल्ती नै के नै गरेको छु र सर?
ए आफ्नै घर बिगार्ने, आफै आतङ्क घरमा मचाउने, अझ छोडिदिनु हलदार सा भनेर भन्ने अलिकता लाज लाग्दैन?
मान्छे मार्न खोज्ने, निर्दोषलाई रुवाउने होइन। तिमीलाई यस्तो काम गर्न कसले सिकायो? अब तिमीले गरेको पापको हिसाब कानुनले गर्छ।
कस्तो होला हलदार साहेब पनि, चौकीले पो अब कानुन गर्छ भन्नुहुन्छ। यही बेलामा त बन्ठे मुर्दार पनि कहाँ मरेको छ कहाँ मरेको छ। उनीहरूले नै मलाई हेपेका छन्, चेपेका छन्। अब फेरि यता कानुनले पनि मलाई नै के गर्ने होला म त अब। सर यस्तो नगर्नु नि सर, मलाई छोडिदिनु, भाइ खोज्न जान्छु। हो के सर, मलाई छोडिदिनु, अब यहाँ नराख्नु, म भाइ खोज्न जान्छु। मेरो हिसाब किताब चाहिँ कानुनले गर्छ भन्नुहुन्छ, अनि मलाई परेको दुःख पीडाको हिसाब किताब चाहिँ कसले गरिदिन्छ नि? एकरो मात्रै हेरेर हुन्छ, दोहोरो हेर्न पर्छ।
चुप लाग्नुहोस्, तपाईँ यहाँभन्दा बढी नबोल्नुहोस्। गल्ती गर्ने बेला गल्ती गर्ने, अहिले फेरि आएर हिसाब किताब खोज्ने। अरूलाई दुःख दिने बेला चाहिँ आँखा नदेख्ने, अहिले चौकीभित्र आइसकेपछि मैले गल्ती गरेको छैन भनेर हुन्छ? अब जे गर्नु चौकीले अनुसन्धान गर्छ।
ल ल सर जानुस्, अब अन्याय परेकालाई न्याय दिलाउँदो रहेछ कि के गर्दो रहेछ यो चौकीले, म पनि हेर्छु।
ल ल, जे गर्नुपर्छ कानुनले गर्छ।
यस्ता कानुन धेरै भोगेको छु, देखेको छु मैले, के गर्दा रहेछौ हेरौँला म पनि। ए ठुल्ठुलो कुरा गर्दा रहेछन्, बिना गल्ती गर्ने मान्छेलाई ल्याएर थुनेर।
ए दाइ भाउजू त बारीको काम सकेर नि फर्किन पो लाग्नु भएछ। झन् मैले खाजा लिएर आएको थिएँ।
ए ल ल, अब खाजा घरै गएर खाम्ला, ल हिँड्छ।
अनि नानी खै त?
ए तेरो भँदै नि उहाँ गाउँमा खेल्न जान्छु, मलाई त झ्याउ लाग्यो काम गर्ने भनेर गयो नि, हिँड्छ।
म नि सँगै जान्थेँ नि।
ए वडा अध्यक्षज्यू नमस्ते।
नमस्ते नमस्ते। अनि के हो विवेक, तेरो घरतिर त ठुलै आधी बेरी आएछ भनी सुनेको छु त।
त्यही त नि अध्यक्षज्यू, फेरि हाम्रो घरमा कहिले पो आधी बेरी नचलेको हो र। शान्तिको मुहान खोज्दा खोज्दा फेरि अर्को नाटक सुरु भइसक्यो।
डल्ली, विवेक, तेरो कान्छी आमा र मामालाई पुलिसले लग्यो होइन?
हो वडा अध्यक्षज्यू, तर तपाईँलाई यो सब कसरी थाहा भयो? हेर्नु न, आमालाई त समातेर लान सफल भयो, तर त्यो मामा भनाउँदो कहाँ भाग्यो भाग्यो, पुलिसले भेटाउँदै भेटाएन, आमालाई मात्रै समातेर लानुभएको छ।
ए भनेपछि तेरो कान्छी आमालाई पुलिसले समातेर लग्यो, तेरो मामा चाहिँ भाग्न सफल भयो होइन? यता सुन त, त्यो भागेर कहाँ नै जान्छ र? अनि तेरो आमा अस्पताल गएपछि छ नि, तेरो आमालाई अस्पताल लगेपछि मलाई तेरो बाउले सबै कुरा फोन गरेर भनेका थिए, बुझिस्? यो सबै तेरो बुबा र मेरो योजना हो, मैले नै तेरो बुबालाई सबै कुरा भनेको हो, बुझिस्? अब धेरै सहेर बस्ने होइन, मैले नै भनेको कानुनी बाटो समात्नुपर्छ भनेर, बुझिस्?
ए कुरा यस्तो पो हो। आमा सँगसँगै त्यो मामा भनाउँदोलाई पनि जेलमा लगेर कोचिदिनु पर्ने हो, तर त्यो मामा भनाउँदो कहाँ भागेर मर्यो मर्यो।
त्यही त नि नानी, त्यो पुलिसको फन्दाबाट मामा भाग्न कसरी सफल हुनुभएछ त? अनि वडा अध्यक्षज्यू, हजुरले सबै कुरा फोनबाट भन्नुभएको रहेछ र पो बुवा त्यसरी ढुक्क हुनुभएको।
ल हेर, गाउँघरमा सबैजना मिलेर बस्नु त अत्यन्त राम्रो कुरा हो, तर कुनै एउटा व्यक्तिले परिवारमा बारम्बार यातना दिइरहन्छ भने त्यसलाई त कानुनले एक दिन कुनै न कुनै सजाय दिइहाल्छ नि।
त्यही त नि अध्यक्षज्यू, फेरि हामीले हाम्रो आमालाई कति सम्झायौँ, आमाले दिनुभएको दुःखहरू पनि कति धेरै सह्यौँ, तर पनि मेरो आमाले घर बनाउन कहिले पनि लाग्नु भएन, जहिले भत्काउन मात्रै खोज्नुभयो।
अहङ्कार र लोभले मान्छेलाई अन्धो बनाउँछ। तेरी आमाले पनि त्यही गरेकी हुन् डल्ली छोरी। अहिलेसम्म गरेको कामको फल अब तेरो आमाले बुढेसकालमा भोग्नुपर्छ।
ठिकै भन्नुभयो वडा अध्यक्षज्यू, अब त हाम्रो घरमा अब अलिअलि शान्ति छाउला भन्ने आश लागेको छ।
विवेक, अब तेरो घरमा शान्ति अवश्य छाउँछ।
जुन घरमा सत्य र धैर्य हुन्छ नि, त्यो घर एक दिन ढिलो भए पनि अवश्य उज्यालो हुन्छ। अब जेलको चिसो हावा खाएपछि बुद्धि आउला नि तेरो कान्छी आमालाई।
खै अध्यक्षज्यू, अब मेरो आमाको बुद्धि के आउँथ्यो र? पहिले नै त आएन, त्यही पनि हाम्रो आमा केटाकेटी हो र, बुढी भइसक्यो।
मान्छेलाई दुःख दिएर रुवाएर कहिले पनि सुख पाउँदैन भन्ने कुरा त बुझ्छिन् होला नि अब तेरी आमाले।
अध्यक्षज्यू, हजुरले धेरै राम्रो गर्नुभएछ हाम्रो बुवालाई साथ दिएर। सायद हजुरले साथ नदिएको भए अझै हामीले कति धेरै दुःख पाउँथ्यौँ होला।
ल ल, अब धेरै चिन्ता नगर तिमीहरूले। घर सम्हाल, आफ्नो आमा बुवालाई राम्रोसँग पाल, हेरचाह गर अनि आफ्नो छोरीको बारेमा राम्रोसँग सोच। त्यही नै तिमीहरूको ठुलो जित हो, बुझ्यौ?
हस्, हुन्छ अध्यक्षज्यू।
ल ल, धेरै पिर नगर, अहिले मलाई अलि हतार पनि छ, यी पानी पनि पर्न लाग्यो, वाडामा काम गर्दै थिएँ। ल अहिले लागेँ है त।
वडा अध्यक्षज्यू, अब हाम्रै घरको बाटो जाँदै हुनुहुन्छ, चिया खाएर जानु नि त पसेर।
होइन, अर्को दिन आएर खाउँला नि त, अहिले उहाँ काम त्यत्तिकै बसिरहेको छ, म गएँ है त अहिले।
हस् धन्य सरू, वडा अध्यक्षले हाम्रो बुवालाई कति धेरै साथ दिनुभएको रहेछ है।
हो नि।
ठिक गर्नुभयो। जापिनु पानी आउला।
सम्झिनेज्यू, बाबु त बाहिर पिँढीको डिलमा बसेर हेरिरहेछ, सायद दिदी भिनाजु र भान्जी कतिखेर आउँछन् भनेर हेरिरहेको त होला नि।
त्यही त होला सम्धिज्यू, भान्जी दिदी भिनाजुको बाटो हेरेरै बस्या होला। अघि नै मैले हिन गोफले भित्र जाम भनेको मानेन।
आए त आमा आए, दिदी भिनाजु आउँछन् कि भनेर आँखाको गेडी दुख्ने गरी हेरेको, आउँदै आउनु भएन। कस्तो अत्यास लागेको छ क्या मलाई त।
हेर्नुहोस् न सम्धिज्यू, यो मराले दिदीको भान्जीको असाध्यै पिर गर्छ। हिन बाबु भित्र अहिले आउँछन् तेरा दिदी भिनाजु भान्जी भनेको मान्दै मानेन। बस्दा बस्दा बाटो हेऱ्यो, आएनन्, पाटियो भित्र आयो अहिले।
त्यही त नि सम्झिनेज्यू, बाबुको मनमा एउटै कुरा खेलिरह होला, भान्जी कतिखेर आउँछे र देखुला, दिदी कतिखेर आउँछन् र भेटौला भनेर, होइन त बाबु?
हो, मेरो दिदीको ससुराबा, म त मेरो भान्जी आएपछि अहिले भान्जीसँगै लुटुपुटु गरेर खेल्ने हो के।
ल ल हुन्छ बाबु, अहिले भान्जी आउँछिन् अनि पेटभरि खेलाउला।
हुन्छ हुन्छ, पहिला भान्जीहरू आउनु पर्यो के, आएपछि त म खेलिहाल्छु नि।
ए आमा, भाइ।
बस्ने ठेगान छैन।
कुरा गर्दा गर्दै आयो त। अनि दिदी, मेरो भान्जी र भिनाजु खै त? तर मेरो सोल्टिनी मात्रै आयो त, खै भान्जी र भिनाजु?
भाइ, म र तेरो भिनाजु बारीमा काम गर्दै थियौँ, त्यति बेला नै तेरो भान्जी त गाउँतिर साथीहरूसँग खेल्न जान्छु भनेर गएकी छ। हामी आउँदै थियौँ, तेरो भिनाजु पनि खै गाउँतिर के काम छ भन्दै जानुभएको छ। अनि आमा कतिखेर आउनुभयो?
छोरी, हामी त अघि नै आएका हौँ। अनि तेरो भाइले मेरो दिदी भिनाजु भान्जी आउनु भएन, कतिखेर आउनुहुन्छ भनेर बाहिर बसेर बाटो हेरेका हेरै गर्यो। तिमीहरू आउन ढिला गर्यौ, अनि बल्ल भित्र आयो। त्यसपछि सम्धिसित यसो गन्थन मन्थन गरेर बसिरहेछौँ।
अनि आमा खबरै नगरी आउनुभयो त।
भाउजू पनि कस्तो कुरा गर्नुभएको, अब छोरी र ज्वाइँको घरमा आउन पनि खबर गरी गरी आउनुपर्छ र?
त्यही त नि छोरी, अब आफ्नो ज्वाइँ छोरीको घरमा आउनलाई किन खबर गरेर राख्नु पर्यो र? आउन मन लागेपछि खुरुक्क आउन भइहाल्यो।
आउन त मन लाग्छ नि सम्धिज्यू, फेरि बाटो पनि धेरै लामो छ। छोरी, तँलाई त मैले देखिहालेँ, अब ज्वाइँ साहबलाई र नातिनीलाई देख्न पाए यो मन एकदम शान्ति हुन्थ्यो।
ल ल भइगयो। अब अघि नै सम्धिनीज्यूलाई खाजा बनाएर खाउँ भनेको, अब छोरी आएपछि खाउँला भन्नुभयो। अब टाढादेखि आउनुभएको, भोक पनि लागिसक्यो, बाबुलाई पनि भोक लागिसक्यो। त्यसैले बुहारी छोरी अब तिमीहरू खाजा बनायो, म चाहिँ नि तल बजारसम्म गएर मासु ल्याउँछु है।
हुन्छ बुवा, अलिक छिटो गएर छिटो आउनु है।
ल ल ल ल ल भन्नुहोस् है सम्धिनी।
आमै, दिदीको ससुराबा मासु लिन जानुभयो।
है
अब ए सोल्टिना, मासु चाहिँ मिठो गरी पकाउने सोल्टिनाले, अनि मासु र भात गम गम खाने है दिदी।
ल के ल खालास् त नि।
हेर्नुहोस् न नानी, सधैँ बालापन देखाउँछ, जिस्किरहन्छ।
आमै, सोल्टिनालाई बिहा गर्ने कुरा गरौँ।
है चुप।
भात खान उठ्नुहोस् त। होइन सुतिरहनु भएको छ के हो? होइन जेलभित्र पनि आफ्नै घर जस्तो गरेर घुवा घुवा घरेर सुतिरहेछ। भात खान उठ्नुहोस् भनेको।
होइन, यस्तो यो कालो कोठरीमा बसेर पनि मैले यस्तो भात खानु र त्यो पनि दाल र भात मात्रै। मेरो त यस्तो भात खाने बानी छैन सर।
ए दाल र भात खाने बानी छैन, मासु र भात त जेलमा कहाँबाट पाइन्छ त? मासु र भात खान त आफ्नो घरमा मात्रै हो। अब मासु भात खाने बानी परेको थियो होला, यो होटल होइन, यो जेल हो। उफ, दाल भात ल्याइदिएको छु, भोक लागे खाने, नभए भोकै बस्ने।
अब भोक त लागेको थियो नि सर, यस्तो ठाउँमा बसेर कसरी भात खानु र? बरु मलाई छोडिदिनु न, म दौडिँदै घर जान्छु अनि गम गम भात खाएर कुदेर फेरि म यहीँ आउँछु। मलाई विश्वास गर्नु सर, म त्यस्तो फटाइ मान्छे होइन। म घरमा दौडिँदै गएर गम गम भात खाएर तुरुन्तै आउँछु सर, विश्वास गर्नुहोस् न मलाई।
जेलमा बस्नेले भन्ने नै यही हो, म निर्दोष हुँ, मैले केही गरेको छैन भन्ने शब्द नै यही हो। हामी भाग्दैनौँ, हामी निर्दोष छौँ भन्छन् भन्ने बेलामा, तर मौका पाए भने हावा जस्तो उडेर भाग्छन्।
होइन पुलिस दाई, तपाईँले भन्न खोजेको चाहिँ के हो? कसलाई भाग्ने भन्नुभएको? म त्यस्तो भाग्ने मान्छे देखिन्छु कि मैले ज्यान मारेर आएको हो र यहाँ? कस्तो कुरा गर्नुभएको? भाग्ने भए त म अस्ति त्यही भाइसँग झ्यालबाट छिरेर भागिहाल्थेँ नि, किन म यहाँ आएर बस्थेँ र? भाइ भागेर कहाँ गयो गयो, उही म एक्लै छु।
ल ल, अब नकराइकन भात खानुहोस्। को अपराधी भनेर अदालतले छुटाउँछ, हामीले छुटाउने होइन।
के को हल्ला हल्ला हुँदैछ यहाँ?
हेर्नु नि सर, दाल र भात दिएको नखाने, म त मासु र भात खाने बानी छ अब भन्छ।
हो, म यो दाल र भात खान्न। कसको ज्यान मारेर आएको हो र मैले यो दाल र भात खान यहाँ जेलमा बसेर? छोडिदिनुहोस् मलाई, म घर जान्छु। यो दाल भात मात्रै मलाई खानु छैन। के गल्ती छ मेरो?
तपाईँमाथि अपहरण, ज्यान मार्ने प्रयास र घरेलु हिंसा सम्बन्धी उजुरी परेको हुनाले तपाईँलाई नियमअनुसार राखिएको छ। नेपालको कानुनअनुसार हिरासतमा राखेको व्यक्तिलाई सुरक्षा जोखिम भएदेखि हतकडी वा बाँधेर पनि राख्न सकिन्छ। कुरो बुझ्नुभयो तपाईँले?
के नियम अनुसारले तपाईँहरूले मलाई यहाँ राख्नु भएको छ? यस्तो चिसो भुइँमा यस्तो चिसो दाल र भात झिँगा भन्केको खा खा भन्नु भएको छ। के अपराध गरेको थिएँ र मलाई यति सजाय दिँदै हुनुहुन्छ तपाईँहरूले? के म जनावर हो कि पशु हुँ? म पशुको जस्तो व्यवहार गरेर राख्नु भएको छ मलाई तपाईँहरूले। यस्तो भात पनि कसैले खान्छ?
ल ल भयो, तपाईँलाई हामीले पशु जस्तो व्यवहार गरेका छैनौँ, नियमअनुसार राखेका छौँ। जब अरूलाई दुःख दिउन्जेल चाहिँ तपाईँलाई अरूलाई मैले दुःख दिएँ भने जस्तो लागेन।
अनि अब जब कानुनको कठघराभित्र पर्नुभयो अनि त्यति बेला चाहिँ म निर्दोष छु भनेर भन्न तपाईँलाई लाज लाग्दैन? हाम्रो लागि सबै बराबर हो।
हो रहेछ, थाहा पाएँ मैले, मान्छेले गरेको कर्म सबै यहीँ आएर फर्किने रहेछ।
अब अहिले कर्म सम्झिने बेला होइन, अझै कति दिन बस्नुपर्ने हो थाहा छैन। अब आफूलाई बानी पार्दै लानुहोस् बस्नको लागि। हल्ला सर, ल सर। हल्ला सर, यो केसलाई सामान्य हल्का रूपमा नलिनुहोस्। मुद्दा घरभित्रको झैझगडा जस्तो देखिए पनि केस एकदम गम्भीर छ है। अहिलेसम्मको बयान हेर्दा यिनीहरूले अरू कुरा पनि लुकाएको हुनसक्छ। त्यसैले 24 घन्टा सतर्क भएर राम्रोसँग निगरानी गर्नुहोस् है।
हस् सर, म तिनीहरूलाई राम्रोसँग निगरानी राख्नेछु।
मान्छे डर र सजायबाट बच्न जे पनि गर्न सक्छ, त्यसकारण हामीले राम्रोसँग निगरानीमा राख्नुपर्छ है। खाना दिने बेला, आफू बाहिर निक्लिने बेला, सबै समयमा सधैँ नै राम्रोसँग ख्याल राख्नुहोस्।
हस् सर, हामी पालै पालो ड्युटी बस्छौँ, हजुरले पिरै नलिबक्सियोस्।
र अर्को कुरा, सजाय कानुनले दिन्छ, हामीले होइन। हामीले मर्यादाभित्र बसेर हाम्रो ड्युटीको पालना गर्नुपर्छ, तर हामीले हाम्रो कर्तव्य मर्यादाभित्र बसेर गर्नुपर्छ। आवेगमा आएर अनावश्यक हातपात गर्नु हुँदैन। कुरो बुझ्नुभयो?
हस् साहब, हामी आफ्नो नियमअनुसार ड्युटी गर्छौँ साहब।
ओके, तपाईँ जान सक्नुहुन्छ।
हस् सर।
ल ए बुझीमाउ, आज त धेरै हिँड्यो है।
है
मेरो त यो खुट्टा पनि फटाक फुटुक भएर कस्तो दुखाएको छ भने। अब तिमी त दिदी भिनाजुलाई पनि भेट्यौ, मैले नि भेटेँ। मन हलुङ्गो भयो होला है तिम्रो, मेरो पनि हलुङ्गो भएको छ।
भयो गोफले भयो, मन हलुङ्ग भयो। कहिलेकाहीँ आफ्नो मान्छेलाई दुःख पर्दा पनि भेटघाट भइयो भने धेरै मन हल्का हुँदो रहेछ। के गर्ने, जति दुःख परे पनि हाँसी खुसी हुनै पर्दो रहेछ।
हो बुझीमाउ, तिमीले पनि ठिकै भन्यौ। ल ढोका लगाएको छ त मनबिरे साउ ढोका लगाएर आफ्नो घर गए क्या हो कि भित्रै सुते? मनबिरे साउ, ए मनबिरे साउ, यता होइन कि यता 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 हेर न। मनबिरे साउ, मनबिरे साउ है, ए बोलाउ न बोलाउ,
नकराके गोफले,
साँच्चीकै घर गएछ नि क्या हो?
अब एक्लै हुनुभयो होला, अनि कति एक्लै बस्नु भनेर हामी आउन ढिलो गरी जानुभयो होला नि।
ए बुझीमाउ, मनबिरे साउ त साँच्चीकै घर गए जस्तो छ कि। अब हामीले यत्रो बेर बोलाउँदा पनि यहीँ भएको भए त है भन्नुपर्ने हो नि त। अब बोल्दै बोल्दैनन्। मैले पनि तिमीलाई हामी आज दिदीको घर बसौँ भनेर बुझीमाउले मान्दै नमान्ने, कतिखेर मनबिरे साउलाई भेटौँ भनेर हतार गर्दै दौडिँदै आइयो, लास्टमा खुलित्तै पऱ्यो। मनबिरे साउ आफ्नो घर गए।
चुप मोरो, जतिखेर पनि मनबिरे साउजी मनबिरे साउजी। मैले त मनबिरे साउजीले हाम्रो घर कुरेर बस्नु भएको छ, एक्लै हुनुभयो भनेर पो छिटो जाम गोफले भनेको हो र। अहिले जानुभयो त के भयो, भोलि बिहान आइहाल्नुहुन्छ।
आउँछन् आउँछन्, भोलि बिहान त आइहाल्छन् नि। सक्यो अहिले हामी बोलेको आएको थाहा पाएपछि अहिले आउने मजा पनि हुन्थ्यो नि। तिमीलाई मैले नथाहा पाएको र तिमीलाई पनि त अहिले आइदिए हुन्थ्यो जस्तो भयो होला मनमा।
चुप लाग, जा ढोका खोल, भोक पनि लागेको छ, यसो तातो तातो भात पकाएर खाम।
अँ भित्र मनबिरे साउले यसो भातसात पकाएर राखिदिएर गयो होलान्, अनि त्यही खाएर सुतौँला। म त पकाउँदिनँ खाना, कस्तो थकाइ लागेको छ, उतै बसौँ भने नमान्ने, बस्दाखेरि यसो सोच्नेसँग रमाइलो कुरा पनि हुन्थ्यो, दिदीसँग कुरा पनि गर्ने हुन्थ्यो। नमान्ने म त यत्रै पकाउन्न, सुत्ने म त गइनँ।
मैले पकाउँछु, नपकान तैँले। तैँले कहिले पकाएर खान दियो थिस् र? ओइ मै बुढी लतारिने त हो नि।
ल ल पिर नगर क्या बुढीमा हौ। अब तिम्रो र त्यो मनबिरे साहुको म छिट्टै बिहे गरिदिन्छु, अनि दुईजना बुढाबुढीले पालै पालो पकाउने, कोपो कोपो खाने। अनि मैले पनि बिहे गर्नु पर्यो। मैले बिहे गरेर म चाहिँ मनबिरे साहुको घर बस्छु, तिमी बुढाबुढी यता बस्यौला, भएन त? ए बुढी माउ, हेर हेर, मनबिरे साहुको कुरा गर्ने बित्तिकै यसो उतातिर मुन्टो ढलक्क पारेर मस्किन टोलाउन थालिहाल्छिन् भने।
ल कर छिटो भित्र।
तिम्रो त्यस्तै गर्छौ त।
जतिखेर नि जे पाए त्यही बोल्छ।
के मनबिरे साहु घर जाने?
ढोका खोल, ए ढोका खोल भनेको।
जाने भए पढाइ ल्याउँछु परसम्म जाम हिँड।
हे शिव, सक्ने भएन यो गोजङ्ग्रालाई मैले।
विवेक, आमालाई आज नजानु भनेर कति कर गरेको मान्दै मान्नु भएन। हेर्नुहोस् न, आज आएर आजै जानुभयो। बिचरा भाइले त कति बस्ने मन गरेको थियो, आमा मान्नु भएन।
के गर्ने त सरू, अब भनेको त हो नि, मान्नै मान्नु त भएन।
झन् आजको रात यतै बसेर भोलि बिहानै जानु भनेको मेरो कुरा त सुन्दै सुन्नु भएन। घरमा यस्तो घटना घटेको थाहा पाएर मन पनि खिन्न बनाउनु भएको पो हो कि?
किन खिन्न मन बनाउनु पर्यो र सरू? आमा धेरै बुझ्ने हुनुहुन्छ, उहाँले मन खिन्न बनाउनु भएको छैन। अब हेर न, हाम्रो आमालाई त्यो कान्छी आमाले कति धेरै हेप्नुहुन्थ्यो, कति धेरै दुःख दिनुहुन्थ्यो। उह, अहिले त्यो सजाय भोग्दै हुनुहुन्छ त्यो आमाले। छोडिदेऊ यो कुरा, अब हामी कुनै दिन मिलाएर जाउँला नि त तिम्रो आमालाई फेरि भेट्न, हुन्न र?
हुन्छ विवेक, अब बुवालाई सल्लाह गरेर आमालाई भेट्न हामी नै जाउँला नि। आमा पनि खुसी हुनुहुन्छ, त्यो भाइ झन् कति खुसी होला।
कस्तो कुरा गरेको होला तिमीले पनि। अब आफ्नो दिदी अनि छोरी माइतमा आयो भनेपछि को खुसी हुँदैन र? खुसी भइहाल्छ नि। उह, हेर त, छोरी पनि भुसुक्कै निदाइसक्यो। जा छोरीलाई लगेर सुताउ।
किन हो किन विवेक, मलाई त पटक्कै निन्द्रा लागेको छैन। त्यो कान्छी सासूले कमसेकम म मेरो परिवारमाथि त्यति अन्याय र अत्याचार नगरेको भए आज यसरी जेल त जानु पर्दैन थियो नि।
हैट चिर्गे सरू, तिमी पनि खालि यस्तै यस्तै कुरा गर्छौ के? यस्तो कुरा नगर है सरू मसँग। तिमीलाई थाहा छैन र त्यो कान्छी आमाले हामीलाई कतिसम्म गरेको थियो भनेर, कति दुःख दिएको थियो, सबै कुरा बिर्स्यौ?
जे जस्तो भए पनि कान्छी आमा हुनुहुन्छ, हजुरलाई हुर्काएर बढाएर पालन पोषण गरेर यत्रो बनाउनु भएको छ, कसरी जेसुकै होस् भनेर छोडिदिनु? बिचरा दुःख पाउनु भयो कि उहाँलाई गाह्रो भयो कि चिन्ता त लागिहाल्छ नि।
भयो सरू, एक कुरा नगर, छोडिदेऊ। भोलि बिहान चाँडै उठ्नुपर्छ, म गएँ सुत्न छोरीलाई लिएर।
विवेकले पनि कस्तो कुरै नबुझ्नु भएको होला। आखिर सौतेनी नै भए पनि आमा त हुन् नि। छोरी, छोरी उठ।
ए आमै,
है
भात पाकेन?
के को भात पाक्नु गोखले, घरमा एक दाना चामलको गेडै छैन। ए मकैको पिठोमा अलिअलि दाल मिसाएर खोले बनाएकी छु।
ठिकै छ आमै, यही खोले भए पनि पकायो, कराईभरि पकाएको रहेछौ। म त कस्तो भोक लागेको छ, यही भयो भने खाम्ला नि त। अब मनबिरे साहु आफ्नो घर गएको होलान्, भोलि आउने बेला यसो चामल पनि भन्नुपर्छ है तिमीलाई।
गोखले, मन्दिर साउजीलाई पनि कति दुःख दिनु, यो दुखी गरिबलाई त आज देऊ भोलि छैन, भोलि देऊ पर्सि छैन, सधैँ दुःखको दुःखै लेखियो रहेछ। सकेको त मनवीर साउजीले सहारा दिनु नै भएको छ। सधैँ कति दुःख दिनु उहाँलाई पनि, आश कति गर्नु उहाँको।
मनवीर साहु भोलि बिहान आएपछि ए मनवीर साहु एक बोरा चामल ल्याउनु पर्यो, चामल सक्यो भन्छु नि त मैले। त्यति त गर्नु परिहाल्यो नि मनवीर साहुले। अनि अर्को कुरा के आमा?
के कुरा हो भन्न गोफले?
ए बुढी माउ, हाम्रा बा यो घर नफर्केको हराएको कति वर्ष भयो? 15-20 वर्ष भएन? तिनले तिमीलाई माया गर्ने, कहिले फोन गर्ने, कहिले सम्झिने गरे? तिमीलाई त्यो बाको माया लाग्छ?
गोफले, तैँले आज आएर एक्कासी तेरो बाउको कुरा किन निकालिस्? तँलाई कसले के सुनायो? कि यो गाउँ समाजले तेरो बाउ खै भनेर सोधे कि क्या हो? मलाई भन् त बाबु।
मलाई कोही गाउँले केही भनेको होइन क्या बुढी माउ। मनवीर साहुले हामीलाई धेरै माया गर्ने, बाको जस्तै व्यवहार गर्ने भएर मलाई चाहिँ बाको याद आएर तिमीलाई सोधेको। अब ती बाको माया मारिदेऊ। तिनले न हामीलाई सम्झिन्छन्, न फोन गर्छन्, न केही खर्च पानी पठाइदिन्छन्। कत्रो वर्ष भयो हँ? तिमी भने त्यही बालाई सम्झेर आउँछ कि भनेर कुरेर बस्ने, आउँदैनन् तिनी बा। अब त तिमीले मैले भनेको मान्नुपर्छ। मनवीर साहुसँग बिहे गर्ने, मनवीर साहुले तिमीलाई अनि मलाई धेरै साथ दिन्छन्।
यस्तो कुरा नगर गोफले तैँले। आज तेरो बाउले 13 वर्षकी बच्ची बिहे गरेका हुन्, बाजा बजाएर बिहे गरेकी श्रीमतीलाई त यसरी चटक्कै माया मारे 20औं 25औं वर्ष भयो छोडेर गएको, र तैँले मनवीर साहुको कुरा गर्छस्? कहाँ लेखेको छ सधैँ माया गर्छन्, साथ सपोर्ट दिन्छन् भनेर? अह, यस्तो कुरा नगरे गोफले, मेरो मनले त मानेकै छैन। आउनुहुन्छ पक्कै तेरो बाउ एक दिन यो घर यो परिवार सम्झेर आउनुहुन्छ।
आएको आए त हो ती मर्न नसकेका बाउ, अब आउँदैनन्। आए पनि तिमी मरेर किरा परेपछि बल्ल आउँछन् ती बुढा। हेर है आमा, मैले भन्दा छु, मनवीर साहुले तिमीलाई कति धेरै माया गर्छन्। तिमीलाई चोली किन्दे, मलाई पनि टी सर्ट किन्दे, अहिले पनि खानापिना सबै हामीलाई कति साथ दिएका छन्। यस्तो माया गर्ने मान्छे त कहीँ पाइन्न है आमै। तिमीले मनवीर साहुसँग बिहे गर्नुपर्छ। अनि मनवीर साहुलाई मैले बाउ भन्छु, अनि उहाँले हामीलाई सधैँभरि साथ दिनुहुन्छ।
चुप लाग, जे पायो बोल्छ।
म चुप्पै लाग्दिनँ। अब मैले तिम्रो र मनवीर साहुको बिहे गरिदिने हो। बिहे गरिदिइसकेपछि तिमीलाई मनवीर साहुले धेरै माया गर्छन्, अनि तिमी पनि खुसी हुन्छौ, सधैँभरि झगडाउँदैनौ। तिमी झगडाएको देखेर मलाई कति पिर पर्छ। हेर है बुढी माउ, अब यो दायाँ बायाँ यो केही नसोच। मैले तिम्रो र मनवीर साहुको बिहे गराइदिने हो, त्यति हो। मलाई अरू कुरा केही पनि थाहा छैन। मैले पनि अर्की बिहे गर्छु, घरजम गर्छु। मलाई पनि मेरो बुढीले माया गर्छन्, तिमीलाई पनि मनवीर साहुजीले माया गर्छन्। त्यति भए त भइगयो नि।
कस्तो कुरा गर्छस् गोफले तैँले, कति सजिलरी बोल्छस् है। तैँले बिहे गर्ने सपना नदेख। हाम्रो घरको परिस्थिति बुझेको छस्? बिहान खाए बेलुका छैन, बेलुका खाए बिहान छैन। तँलाई कुन बाउ आमाले मेरी छोरी ला भनेर अघिल्तिर टकार दिन्छन् र? सजिलो छ बिहे गर्न? कसरी पाल्छस्? न कुनै सिप छ तेरो हातमा, न कहीँ गएर 2 रुपियाँ कमाएको छस्। हाम्रो परिस्थिति बुझेको छस्? गोफले, धेरै सोच विचार पुर्याएर मात्रै बोल। सजिलो छैन जिन्दगी काट्न, धेरै गाह्रो छ।
जिन्दगीमा धेरै बाधा अर्चनहरू आइलाउँछन्। आमाले भनेको कुरा मान गोफले, सुन्ने गर। एउटा हातमा कुनै पनि सिप छैन भने, इलाम छैन भने कसैको बाबुआमाले पनि छोरी ला भनेर हातमा थमाइदिन्न।
किन दिन्नन्? दिइहाल्छन् नि। के सबै मान्छेहरूले त्यो पहिले इलिम गरेर बिहे गर्ने हो र? बिहे गरिसकेपछि त आफ्नो इलिम गरेर घरजम गरेर बस्न सकिन्छ र? मलाई पत्याए भने पत्याए, यदि पत्याएन भने पनि मेरो सोल्टिना छ नि, सोल्टिना हो, तिनै सोल्टिनालाई बिहे गर्छु, घरजम गर्छु, बस्छु।
कति सजिलरी भन्छस् है, कसैले पत्याएनन् भने सोल्टिनालाई नै उठाएर ल्याउँछु भनेर। यति सजिलो छ जिन्दगी कटाउनु? सोल्टिनालाई त ल्याउलास्, छोरछोरी जन्मेला, छोरछोरी पाल्न पर्दैन, पढाउन पर्दैन।
पढाइहाल्छु नि। मेरो सोल्टिना कति बुझ्ने छिन्, बुझेकी छिन्। अनि त्यसपछि अब सोल्टिनाले पनि राम्रोसँग काम गर्छिन्, मैले नि काम गर्छु, हामी दुवैजना मिलेर बस्छौँ नि। ए बुढीमा हेर त, कुरा गर्दा गर्दा तिमीलाई पनि आँखा रसाएछन्, आगो पनि भुटुक्कै मर्यो। मलाई कस्तो भोक लागेको छ के, खोले पकाउनु खोले, अब खोले खाएर सुत्नुपर्छ।
झमक्कै रात परिसक्यो, सबै सुनसान भयो, सबै सुते कि क्या हो। आफूलाई यहाँ कस्तो भोक पनि लागेछ, पानी पनि छैन, के बसिरहनु यो जेलमा, सबै सुतेका बेला भागौँ कि क्या हो। भाग्न त भाग्ने, तर कसरी भाग्नु? अघि भात दिन आउँदाखेरि यत्रो ताला झुन्डाएर गएका छन् पुलिसहरू। पुलिसहरू त मस्त सुतेका छन्, यो ताला फुटाएर भाग्नुपर्छ है क्या हो। ए ताला त चाबी लाउनै बिर्सेछ तिनीहरूले। अब यही मौकामा भाग केटी भाग।